यो स्टन्ट हो कि कानुन हो कि के हो भने गौरीबहादुर कार्कीको आयोग मुद्दा लगाउने आयोग होइन, त्यो एटर्नी जनरलको अफिसले लगाउनुपर्छ। तर मुद्दा हेर्ने, मुद्दा चलाउने अधिकारीले हिरासतमा राखिराख्न आवश्यक ठहरेन भने हाजिर जमानीमा छोड्न सक्छ। त्यो हाजिर जमानीमा छोडेको मात्रै हो, यो अहिले केसको डिसमिस भएको होइन, एउटा कुरा। र अर्को कुरा के भने अब यो गर्दा गर्दै नि अब नभनौँ पनि गाह्रो, भनौँ पनि गाह्रो। अहिले त्यो तपाईहरुलाई पनि इन्ट्रेस्टिङ हुन सक्ला, सिंहदरबारभित्र प्रशासनिक अदालत छ अनि त्यो अदालतमा पक्षले वकिल त राख्न पाउँछ, सिंहदरबारभित्र छिर्नका लागि वकिलको आफ्नो पासले त्यहाँभित्र छिर्न पाइँदैन के। अब त्यस्तो खालको न्याय प्रणाली पनि छ, त्यो तपाईहरुलाई सुनाएको मात्रै मैले। र अहिले उहाँहरूलाई जुन मुद्दा गौरीबहादुर कार्कीको आयोगले लगाएको छ, गौरीबहादुर कार्कीको आयोग मुद्दा लगाउने आयोग होइन, त्यो एटर्नी जनरलको अफिसले लगाउनुपर्छ। एटर्नी जनरलको अफिसबाट मुद्दा लगाउने काम भएकै छैन। अब फौजदारी संहिताको दफा 181 र 182 भन्यो भने त लापरवाहीपूर्वक ज्यान मार्यो भने 3 देखि 10 वर्षसम्म कैद हुन्छ भने हो। ज्यान मार्यो भने भनेको छ, मार्नका लागि त तिनीहरू बानेश्वर आएनन् होला त, मारेको हो कि मर्या हो भने। त्यसैले अब यो हेयर स्प्लिटिङ कुरा धेरै हुन्छ। त्यसैले अहिले उहाँहरूलाई बरी गरेको होइन। साँच्ची भन्ने हो भने सर्वोच्च अदालतले अब मुद्दा चलाउने हो भने 26 गतेभित्र चलाऊ, सक्दैनौ भनेदेखि हाजिर जमानीमा छोडा भनेको थियो। पहिले रविन्द्र मिश्रहरूको मुद्दामा, धवल शमशेरहरूको मुद्दामा पनि यस्तो भएको थियो। हामी नै कानुन व्यवसायी थियौँ
जसरी यो सरकारले गरेका सुरुवातीमै गरेका हरेक निर्णयहरू सर्वोच्च अदालतले ब्रेक लगाइरहेका छ। जसरी हैन जुन रफ्तारका साथ यो सरकार अगाडि बढ्न खोजिरहेका छ त्यसमा झ्याप्प ब्रेक सर्वोच्चले लगाइरहेको छ। चार पाँचजना त छुटिसके, शङ्कर अग्रवालदेखि रेखा शर्मादेखि लिएर धेरै मान्छेहरू रिहा भइसके। अनि यो सरकारले काम गरेको कि स्टन्ट भन्नु त तपाईँ एउटा
हो। त्यसैले एकछिन एकछिन, this is an old wine put on a new bottle भन्छ के। यो तपाईँले जबसम्म प्रणाली बदल्नुहुन्न, पात्र र चरित्र बदलेर काम लाग्दैन के। गिलास बदलेर दुध खाने गिलासमा रक्सी हालेर खायो भने लाग्छ लाग्दैन। यसै कारणले प्रणालीसम्म जबसम्म तपाईँ यो कायम राख्नुहुन्छ, प्रणाली यो कायम राखुन्जेल अनि अपेक्षा गरेको कुरा प्राप्त हुँदैन। र फेरि के भने यो पटक पटक चिड्याउने काम के, हालाकि यो प्रश्न उठिहाल्यो, त्यो रेखा शर्मावालालाई एकचोटि मुद्दा चल्दैन भनेर रिहा गरे, अब फेरि अहिले पक्रिएपछि त त्यो त स्टन्ट नै हो नि। र फेरि अर्को कुरा स्टन्ट कसरी हो, हिजो यही प्रतिनिधि सभाले यही विधान अन्तर्गत रविजीको सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र यो के अरे सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र ठगी मुद्दामा तपाईँ प्रतिनिधि सभामा प्रवेश पाउनुहुन्न भन्थ्यो। अब अहिले त्यो पार्टीले दुई तिहाई ल्यायो, रविजी गइराख्नु भएको छ त। अब यो स्टन्ट हो कि कानुन हो कि के हो भने। त्यसैले राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने।
सर, अर्को यो स्विस ब्याङ्कको पैसा छानबिनको कुरा आइरहेछ नि, गृहमन्त्रीले स्विस एम्बेसडरसँग कुरा राख्नु भएको छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
अब होइन, यो धारणा राख्नु अथवा यसबारेमा जिज्ञासा राख्नु अत्यन्त सान्दर्भिक कुरा हो।
तर
तर के भने तपाईँले औपचारिकता पुरा गर्नका लागि यो कुरा राख्नुभयो कि त्यसको कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरा चाहिँ हेर्नलाई बाँकी छ। र अब फेरि अब सबै कुरा एउटै मान्छेले जानेर पनि नसकिएला। हिजो जसरी 17वटा विभिन्न देशका कूटनीतिक प्रतिनिधिहरू समक्ष सार्वजनिक रूपमा जे जति कुरा भए त्यहाँ, र प्रधानमन्त्रीजीले भन्नुहुन्थ्यो हाम्रा मन्त्रीहरू सबै पढेका छन्, यिनीहरूलाई पढाउनु पर्दैन है भन्दै हुनुहुन्थ्यो। परराष्ट्र सचिवले बोलाएर त 3 घन्टा क्लास त लिनु पर्यो नि। त्यस कारणले गर्दाखेरि यो कूटनीतिक मामिलाको विषयलाई अब अहिले प्रश्न उठेको छ, नतिजाको लागि केही पर्ख्यौँ न।
अन्तमा एउटा प्रसङ्ग, जस्तो आज बिहान मात्रै जनआस्थाले एउटा समाचार सार्वजनिक गर्यो र मानव अधिकारको आयोग भलै त्यो सार्वजनिक हुन बाँकी छ, त्यसको केही अंश उनले सार्वजनिक गरेका छ र त्यसमा प्रधान सेनापतिदेखि अहिलेका बहालवाला गृहमन्त्री, प्रधानमन्त्री वा रासोपाका सभापति जो नखु कारागारबाट उहाँ बाहिर निस्किनु भयो, देशभरका जेलरहरू भाग्नुको कारण नै रवि लामिछाने हो भनेर मानव अधिकारले भनेको छ, दोषी ठहर गरेको छ भनेको छ।
कोही छैन सरले 2 बजे भनेको 1 बजे आउनु एकदम कार्यक्रम ठिकै 2 बजे
अनि बालेन शाहको स्टाटसदेखि सुदन गुरुङको पानी माग्ने भूमिकादेखि भिडलाई उक्साउने, उत्तेजित बनाउने, भड्काउने कुरामा उहाँहरूले मानव अधिकारको गम्भीर उल्लङ्घन गरेका छ भनेर प्रतिवेदनमा छ भनेर लेख्यो।
2:15 कम हुन्छ नि,
यसो हेर्दा कार्की आयोगको र मानव अधिकारको प्रतिवेदनमा त आकाश पातालको फरक देखिने भयो।
30-35वटा मिडिया
यसलाई कसरी लिन सकिन्छ?
होइन, यो मैले अहिले हामीले हाम्रो प्रेस रिलिजमा पनि छ, त्यो सबै साथीहरूलाई हेर्नका लागि म गर्छु।
कसले मान्यता पाउँछ?
यो त
कार्की आयोग भनेको अन्तरिम सरकारले बनाएको सरकार अन्तर्गतको आयोग हो।
अगाडि आउँदा के फरक?
मानवाधिकार आयोगले बनाएको कमिसन भनेको संविधान अन्तर्गतको आयोग हो। कार्की आयोग भन्दा संवैधानिक, कानुनी, राजनीतिक रूपले सशक्त आयोग त लिली थापाको आयोग हो। र त्यसले त्यही देशको संविधानले एउटालाई कसुरदार देख्छ, संवैधानिक अङ्गले कसुरदार देख्छ मानवाधिकार आयोगले, तर सरकार अन्तर्गत गठन भएको गौरीबहादुर कार्कीले नदेख्दैमा हुन्छ भने। त्यसकारणले गर्दाखेरि देर सबेर यसबाट उन्मुक्ति हुने चाहिँ मैले चाहिँ देख्दिनँ।
सबैको बास कालकोठरीमै हुन देखिन्छ।
प्रतीक्षा गर मेरी मायालु, समयले कहाँ कहाँ पुर्याउँछ भने जस्तो अहिले कालकोठरीमा को को पुग्दै हुनुहुन्छ, पालि आइहाल्छ, हतार गरेर काम छैन।
जसरी यो समस्याको सबैको जड यो तपाईँहरूले रिलिज गरेको यो विज्ञप्तिमा चाहिँ यो सबै समस्याको जड यो व्यवस्था हो भनिरहँदा यो व्यवस्था फाल्नका लागि अहिले जसरी दुई तिहाईको म्यान्डेट लिएर सरकार बनाइएको छ त्यो समूह अथवा त्यो पार्टी तयार देखिएन। अब यसको समाधान के हुन्छ?
हो, यसैले गर्दाखेरि त्यहाँ अर्को कुरा पनि त्यो ध्यान दिनका लागि निवेदन गर्छु म। 3 करोड नेपाली जनतामा 1 करोड 79 लाख मतदान भयो र त्यसमा 56वटा पार्टीले भाग लिए, 6वटा पार्टी मात्रै प्रतिनिधि सभामा छन्। अहिले 2/3 मत पाएको रासोपाले पाएको मत 51 लाख चान्चुन मात्रै हो। 51 लाखको 2/3 नि। त्यसैले बहुलवादमा आधारित बहुदलीय व्यवस्थामा अल्पमतभित्रको बहुमतको 2/3 पो त, नेपाली जनताको बहुमत 2/3 बहुमत होइन नि। यसैले संविधान संशोधन गर्ने तपाईहरुले जे एजेन्डा ल्याउनु भएको छ त्यो सम्पूर्ण नेपाली जनताको लागि चाहियो नि। नेपाल बाहिर बसेका नेपालीले पनि मतदान गर्न पाउनुपर्छ भनेर हिजो तपाईहरु भन्नुहुन्थ्यो। अहिले संविधान संशोधन गर्दा उनीहरूलाई भन्ने कि नभन्ने जो नेपाल बाहिर बसेका छन्? त्यसै कारणले तपाईले संविधान संशोधन गर्नुहुन्न भने तपाईले अस्ति हिन्दुत्वको बारेमा शपथ ग्रहण गरेको कुरा त्यो चाहिँ भगवानको नाउँमा पनि श्राप लाग्छ। होइन भने धर्मनिरपेक्षको प्रधानमन्त्रीले धर्मग्रन्थ छुएर शपथ ग्रहण गर्ने। यसै कारणले गर्दाखेरि त्यो अघि हामीले भनेका छौँ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। तपाईँ अहिले कर्तव्य गर्नुहोस्। तपाईँको यो हिन्दुत्वको शपथ ग्रहणको कारणले गर्दाखेरि तपाईँले संवैधानिक राज संस्था बाहेकको हिन्दू राष्ट्र हुन पनि सक्दैन र त्यो ग्रन्थको जे तपाईँले शपथ ग्रहण गर्नुभएको छ भगवानले तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।